नमस्ते, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति चाहिँ सार्वजनिक गरिसकेको छ हैन। त्यो मितिलाई चाहिँ फिक्स गरिसकेको छ। हामीले चाहिँ कहिलेदेखि कहिलेसम्म यो कम्पनीको आइपिओमा अप्लाई गर्न पाउनेछौँ, यो कम्पनीको आइपिओमा कसले कसले अप्लाई गर्ने हैन, कसको लागि कति किताले छुट्याएको छ, यसको ओपनिङ रेन्ज कतिसम्म तोकिन सक्छ, यो भुजुङ हाइड्रो पावर कम्पनीले चाहिँ कति मेगावाटको चाहिँ विद्युत उत्पादन गरिरहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। तपाईँको सब्सक्राइब र लाइकले चाहिँ हामीले थप हौसला मिल्नेछ। यो भुजुङ हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्ने मिति फिक्स गरिसक्यो होइन। अब यो कम्पनीको जारी पुँजी भनेको 1 अर्ब चाहिँ यो कम्पनीको अहिले चाहिँ जारी पुँजी छ है, यो भुजुङ हाइड्रो पावर कम्पनीको होइन। अब यो कम्पनीले चाहिँ 1 अर्बको 20%ले हुन आउने 20 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो भुजुङ हाइड्रो पावर कम्पनीले चाहिँ 20 लाख किता आइपिओ निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डबाट 2082 8 महिना 11 गते चाहिँ धितोपत्र बोर्डबाट चाहिँ एप्रुभ भएको थियो होइन। धितोपत्र बोर्डबाट स्वीकृति पाएको थियो होइन। अब यो कम्पनीले जारी पुँजीको 10% अर्थात् 10 करोड मूल्य बराबर प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले 10 लाख किता भनेको चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा जो चाहिँ लमजुङ जिल्लाको कोला सोथार गाउँपालिका वडा नम्बर 4 प्रत्यक्ष प्रभावित क्षेत्रको लागि चाहिँ 60% भनेको छ होइन। 60% अर्थात् 6 लाख किता चाहिँ सोही गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6, 7, 8 र 9 होइन। 10 लाख मध्येमा चाहिँ 6 लाख किता भनेको चाहिँ यो प्रत्यक्ष प्रभावित क्षेत्र भनेको चाहिँ यो गाउँपालिका भयो है। यो गाउँपालिकाको 1, 2, 5, 6, 7, 8 र 9 को लागि भयो होइन। त्यसपछि अप्रत्यक्ष प्रभावित क्षेत्रको लागि भने 40% अर्थात् 4 लाख किता भनेको चाहिँ स्थानीय सम्पूर्ण वडावासी बासिन्दाको लागि निष्कासन गरी बिक्री गरिनेछ भनेर यो टोटल 10 लाख भयो होइन। स्थानीयको लागि 10 लाख मध्ये 6 लाख पनि यो प्रत्यक्ष प्रभावित जो चाहिँ यो कोला सोथार गाउँपालिका छ त्यसको लागि भयो होइन। अब त्यसपछि टोटल यसले निष्कासन गरेको भने 20 लाख किता निष्कासन गर्यो होइन। 20 लाख किता मध्येमा चाहिँ 10 लाख किता त स्थानीयमा गइसक्यो होइन। त्यसपछि रह्यो 10 लाख किता होइन। 10 लाखको पनि 10% भनेको चाहिँ 1 लाख किता भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि है, जो चाहिँ नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी जो चाहिँ वैदेशिक रोजगारमा चाहिँ रोजगारी गरिरहेछन् उहाँहरूको लागि चाहिँ अब वैदेशिक रोजगारमा रहेका नेपालीको लागि चाहिँ 1 लाख किता छुट्याइएको छ होइन। जसमा चाहिँ 10-10 किताका दरले अप्लाई गर्ने हो भने पनि 10,000 जनालाई यो कम्पनीको आइपिओ पर्नेछ भने एकदम थोरैलाई पर्नेछ होइन, धेरैलाई चाहिँ पर्ने छैन। अब त्यसपछि बाँकी रहेको भनेको चाहिँ सामूहिक लगानी कोषलाई पनि छुट्याउनु पर्ने हुन्छ होइन। सामूहिक लगानी कोषलाई चाहिँ 50,000 किता यसले छुट्याउँछ होइन। त्यसपछि कम्पनी कर्मचारीलाई 2% अर्थात् 3%मा छुट्याउला होइन, 20,000देखि 30,000सम्म त्यहाँ छुट्याउने छ भने त्यसपछि बाँकी रहेको जम्मै सेयर दोस्रो चरणमा जेनरल पब्लिकको लागि है, जेनरल पब्लिकको लागि कम्पनीले चाहिँ 8,20,000देखि 8,30,000सम्म यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि छुट्याउने छ होइन। जेनरल पब्लिकलाई पनि धेरैलाई पर्दैन। जेनरल पब्लिकको लागि यो कम्पनीले पहिलो चरणको आइपिओ जो चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी, सामूहिक लगानी कोष यो सबैलाई छुट्याइसके पछाडि बाँकी रहेको सेयरलाई दोस्रो चरणमा यसले चाहिँ दोस्रो मिति फिक्स गर्नेछ होइन। त्यसपछि मात्रै हामीले जेनरल पब्लिकले अप्लाई गर्न पाउने हो। अहिले चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा र वैदेशिक रोजगार रहेका नेपालीको लागि मात्रै यसले निष्कासन गरेको छ। आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा 10 लाख किता भइहाल्यो होइन। त्यसपछि 10 लाख किता मात्र रह्यो। 10 लाख किता मध्येमा पनि वैदेशिक रोजगार रहेका नेपालीलाई चाहिँ 1 लाख किता छुट्याउँछ होइन। त्यसपछि रहने भनेको चाहिँ 8,20,000देखि 8,30,000 किता मात्र रहन्छ, त्यो चाहिँ जेनरल पब्लिकको लागि आउनेछ होइन। कति किता आवेदन दिने भन्ने सम्बन्धमा चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि 10 कितादेखि 50,000 कितासम्म अप्लाई गर्न पाउने भनेको छ होइन। अब तपाईँले 50,000 किता अप्लाई गरेर 50,000 पाउने चाहिँ होइन। अब तपाईँले चाहिँ धेरैलाई पनि दिनु परेन होइन, 10 किताभन्दा धेरै दिनु परेन। जम्मा 1 लाख किता यसले निष्कासन गर्यो भने वैदेशिक रोजगार रहेका नेपाली भने जम्मा 10,000 जनाले मात्रै यो कम्पनी आइपिओ पाउनेछन्, जो चाहिँ 60-70 हजारले अप्लाई गर्छन् भने वैदेशिक रोजगार रहेका नेपालीको लागि जम्मा पाउने भने 10,000 जनाले मात्रै पाउने भयो भने अब आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाहरूलाई त धेरैले पाउनेछ होइन। अब 10 लाख किता यसले निष्कासन गर्दैछ, 6 लाख प्रत्यक्ष प्रभावित क्षेत्रका र 4 लाख भनेको चाहिँ अप्रत्यक्ष वडाका स्थानीय बासिन्दाहरू भन्छ होइन, वडा सम्पूर्ण वडावासीको लागि निष्कासन गरिने भनेको छ होइन। अब त्यसपछि यहाँ अर्को कुरा के लेखिरहेको छ भने आयोजना प्रभावित स्थानीय बासिन्दाहरूलाई निष्कासन गरेको सेयर चाहिँ सर्वसाधारणलाई बाँडफाँड गरेको मितिले 3 वर्षसम्म बिक्री गर्न पाइने छैन भनेको छ है। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको त्यो लकिङ अवधि भनेको 3 वर्ष भनेको 3 वर्षसम्म चाहिँ बेच्न पाउने छैन। वैदेशिक रोजगार रहेकोलाई चाहिँ बेच्न पाइयो होइन, तर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा 3 वर्ष चाहिँ लकिङमा बस्ने भयो है।
अब आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको कोला सोथार गाउँपालिकाको वडा नम्बर 4 प्रत्यक्ष प्रभावित क्षेत्र भयो होइन। प्रत्यक्ष प्रभावित क्षेत्र भनेको को छ त यहाँ यो 4 लाख किता भने यहाँ छुट्याइयो भने आयोजना प्रभावित क्षेत्र अर्थात् लमजुङ जिल्लाको कोला सोथार गाउँपालिका वडा नम्बर 1 2 3 5 6 7 8 9 भनेको अप्रत्यक्ष प्रभावित क्षेत्र हो, जो चाहिँ 6 लाख किता यहाँ छुट्याइएको छ है। अब त्यसै गरी यो कम्पनीको वित्तीय विवरणलाई पनि हेरौँ है। वित्तीय विवरण भनेको यसको चाहिँ अहिले चाहिँ नेटवर्थ भनेको 90 रुपियाँ 4 पैसा मात्रै रहेछ होइन। हामीले 100 रुपियाँ हालेर, हामीले चाहिँ 100 रुपियाँ हालेको आइपिओ जम्मा 90 रुपियाँ मात्रै रहेछ यसको होइन। अब त्यसपछि यसको चाहिँ इपिएस पनि एकदमै थोरै छ होइन, माइनसमा रहेछ। अब पहिला चाहिँ 79-80मा चाहिँ 4 रुपियाँ 14 पैसा थियो होइन। अनि त्यसपछि यसको ब्याज बढ्दै गयो, अब यो इपिएस पनि घट्दै गयो होइन। अब त्यसपछि 81-82मा वास्तविकले चाहिँ जुन वित्तीय विवरण त्यहाँ पेश गरेको थियो त्यो आधारमा चाहिँ यो कम्पनीको चाहिँ 10 रुपियाँ 81 पैसा माइनसमा छ होइन। अब त्यसपछि 82, 83 र 84मा 3 वर्षको यहाँ प्रक्षेपित गरिएको छ है। आइपिओ निष्कासन गरेपछि कति पुग्ने भनेर यहाँ राखिएकै छ। नेटवर्थ भनेको 94 रुपियाँ, त्यसपछि यसको सञ्चित नाफा 3 करोड पुग्ने भनेको छ, यहाँ चाहिँ माइनसमा छ होइन। माइनस 5 करोड चाहिँ वास्तविकमा माइनसमा छ यो कम्पनी। अब प्रक्षेपितमा चाहिँ 3 करोड, त्यसपछि 6 करोड र त्यसपछि 8 करोड यहाँ पुग्ने भनेको छ। इपिएस पनि त्यसरी बढ्ने भनेको छ है। इपिएस पनि 3 रुपियाँ 29 पैसा, 6 रुपियाँ 91 पैसा र 84मा चाहिँ 8 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ। सञ्चित नाफा पनि बढ्दै जाने भनेको छ। अब यहाँ 5 करोड माइनसमा भए पनि त्यसपछि चाहिँ 82-83मा 3 रुपियाँ, 83-84मा 6 रुपियाँ र 84-85मा चाहिँ 8 रुपियाँ पुग्ने भनेर प्रक्षेपित गरिएको छ होइन। अब यही वित्तीय विवरणको आधारमा यो कम्पनी ओपनिङ रेन्ज पनि 270मा चाहिँ यसको ओपनिङ हुनेछ है। दोस्रो बजारमा कारोबार हुने बेला यसको ओपनिङ रेन्ज भनेको 270बाट चाहिँ सुरु हुनेछ होइन। अब आवेदन दिने सम्बन्धमा चाहिँ कहिलेसम्म आवेदन दिन मिल्ने भन्ने सम्बन्धमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 9 महिना 3 गतेदेखि चाहिँ 9 महिना 17 गतेसम्म यो टाइमभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ 10 महिना 2 गते अर्थात् माघ 2 गतेसम्म चाहिँ लम्बिनेछ होइन, यो आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको लागि। अब वैदेशिक रोजगार रहेका नेपालीको लागि चाहिँ पुस 3 गतेदेखि पुस 7 गतेसम्म मात्रै टाइम छ है। त्यसपछि 7 गतेभित्र पनि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ पुस 17 गतेसम्म लम्बिने भनेको छ। 17 गतेसम्म चाहिँ हुँदैन होइन। 7 गतेभित्र पनि तपाईँले चाहिँ पर्याप्त आवेदन दिइसक्नु होला होइन। अब यो कम्पनी आयोजनाको नाम भनेको माथिल्लो मिदिम जलविद्युत आयोजना हो होइन। जडी क्षमता भनेको 7.5 मेगावाटको यसले चाहिँ विद्युत उत्पादन गरिरहेछ होइन। अब यसको कुल लागत, यो आयोजना बनाउँदाखेरि कुल लागत भने 1 अर्ब 80 करोड 58 लाख 49 हजार 600 रुपियाँ यसको चाहिँ कुल लागत रहेछ होइन। अब प्रति मेगावाट लागत भनेको 24 करोड चाहिँ यसको लागत लागेको रहेछ है। 1 मेगावाट बनाउँदाखेरि खर्च हो होइन, महँगो नै रहेछ यो कम्पनी होइन। अरू अब 17, 18, 12, 13 पनि आयोजनाहरू बनेका छन् भने यसको चाहिँ अलिकति महँगो नै छ। 24 करोड रुपियाँ चाहिँ लागेको छ 1 मेगावाट बनाउँदाखेरि भनेपछि अब 7.5 मेगावाटको चाहिँ यो विद्युत क्षमता भएको कम्पनी हो होइन। अब यो कम्पनीले चाहिँ विद्युत उत्पादन पनि सुरु गरिसकेको छ। 2081 वैशाख 6 गतेदेखि यसले चाहिँ विद्युत उत्पादन गरिरहेछ होइन। यसको सामा फिर्ता हुने अवधि भनेको 9 वर्ष लाग्नेछ भने आन्तरिक प्रतिफल दर भनेको चाहिँ 10.475 चाहिँ यो कम्पनीको आन्तरिक प्रतिफल दर पनि छ होइन। अब डिस्काउन्ट लगानी फिर्ता हुने अवधि भनेको चाहिँ 16 वर्ष लाग्ने भनिएको छ। अब यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेर यो आइपिओबाट कलेक्सन भएको पैसा चाहिँ कहाँ खर्च गर्नेछ भन्ने सम्बन्धमा यो कम्पनीले चाहिँ ऋण तिर्नमा चाहिँ खर्च गर्दैछ है। अब यसले चाहिँ विभिन्न बैङ्कबाट ऋण लिएको रहेछ। यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कबाट, कुमारी बैङ्कबाट होइन, विभिन्न वित्तीय संस्थाहरूबाट यो कम्पनीले चाहिँ लोन लिएको थियो होइन। अब 20 करोड रुपियाँ यो कम्पनीले चाहिँ लोनमा खर्च गर्दैछ है। हामीले तिरेको पैसा, हामीले आइपिओबाट कलेक्सन भएको पैसा यो कम्पनीले चाहिँ ऋण तिर्नमा खर्च गर्नेछ होइन। ऋण घटाइसके पछाडि यसको प्रोफिट बढ्दै जानेछ र त्यसपछि यो कम्पनीले चाहिँ डिभिडेन्डको रूपमा 2-4 वर्षपछि डिभिडेन्ड देला होइन। तत्काललाई चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्था रहेन। जो यसले चाहिँ विद्युत उत्पादन सुरु गरिसकेको छ होइन। 2081 सालदेखि विद्युत उत्पादन गर्दै आएको कम्पनी पनि हो होइन। अब यसमा चाहिँ हामीले अप्लाई गर्न पाउने भनेको चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दा, वैदेशिक रोजगार रहेका नेपालीले मात्रै यसमा चाहिँ अप्लाई गर्न पाउने हो। जेनरल पब्लिकको लागि दोस्रो मिति तोकिनेछ र त्यसपछि मात्रै हामीले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउनेछौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।